सम्पूर्णमा नमस्कार, म प्रताप पौडेल। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। यति बेला म दमौली बजारको दुर्गा मन्दिरबाट थोरै माथि हाइटमा बसेर तपाईँहरूलाई यहाँको फोर लेनको बाटो बन्ने के कस्तो बन्यो भनेर तपाईँलाई देखाइरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ। यति बेला म दुर्गा मन्दिरको थोरै अगाडि बसेर तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ। काम धमाधम भइरहेको छ। हिजो पानी परेको थियो र यहाँ त अलिकति नाजुक अवस्था थियो भने आज बिहानै घाम लागेको छ। तपाईँहरूलाई मैले यो 10 बजीको आसपासमा यो भिडियो बनाएर हालेको छु। ल हेर्नुहोस् है, यो दुर्गा मन्दिरबाट अगाडिबाट म तपाईँहरूलाई भिडियो बनाएर हालिरहेको छु। यहाँ काम भइरहेको देख्न सकिन्छ। यति हाइटमा छ यो, यति अल्गो छ यहाँ, पुरै यति अल्गो छ कि यति हाइट छ, आधा जति चाहिँ वाल लगाएको छ, आधाभन्दा माथिबाट चाहिँ आधा वाल लगाएको छैन। यो घरहरू चाहिँ एकदम धरापमा छ। थोरै अगाडिपट्टिको घरहरूमा चाहिँ तपाईँको लगभग लगभग भर्याङ हालेर रोडबाट चाहिँ भर्याङ हालेर माथि जानुपर्ने अवस्था छ। तपाईँले देख्न सक्नुहुनेछ होइन। यो दुर्गा मन्दिरको अगाडिको दृश्य हो। ल हेर्नुहोस्, पुरै भर्याङ हालेर चढ्नुपर्छ कि यतापट्टिको साइडहरूको घरमा त त्यस्तो छ। अहिले म तपाईँलाई त्यहाँ गएर पनि केही दृश्य देखाउनेछु। धेरै नै काम भइसक्यो यहाँ पनि। अब 4-5 दिनमा यहाँ फेरि ग्राभेल सुरु हुन्छ होला। लगभग नालाको काम पनि सकिसक्यो। नाला बनिरहेको थियो, नालाको काम पनि सकिसक्यो। अब चाहिँ बाटोलाई चाहिँ दुई खण्डी बनाउँदैछ। ल हेर्नुहोस् त घरहरू कस्तो भिडमा छ। ल हेर्नुहोस् त, कस्तो डेन्जर छ कि यहाँनिर चाहिँ। ल हेर्नुहोस्, त्यो देखेरै डर लाग्दछ। माथिपट्टि त्यति धेरै घर छ, रातो माटो छ, त्यत्रो हाइटमा खनेको छ। ल हेर्नुहोस् त, भन्नु त त्यहाँ अझै पनि फेरि माथिपट्टि नै वाल लगाउँछ होला लगाउन त, तर पनि यति बेला बर्खा लागेको बेलामा कति बेला पानी आउँछ के हुन्छ थाहा हुन्न नि त। निकै सुन्दर देखेको छ यहाँबाट पनि। तपाईँहरूले यहाँबाट पारीको दृश्य पनि देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो माथिपट्टिको हाइटको यो मामी डाँडा हो। हामीले काम एकदम तीव्र गतिमा देख्न सकिन्छ, काम भइरहेको छ। अब थोरै म तपाईँहरूलाई दुर्गा मन्दिरको अगाडितिर लानेछु। हामीले देखिरहेको छ दुर्गा मन्दिर पनि बनिसकेको छ, अझै त्यहाँ काम बाँकी नै छ। दुर्गा मन्दिर अब यस्तो अवस्थामा रहेको छ। पहिलाको र अहिलेको धेरै परिवर्तन आएको छ। म तपाईँहरूलाई थोरै अगाडि लानेछु। यो मादी नदीको पुलदेखि तपाईँहरूलाई आज म यो दुर्गा मन्दिरसम्मको दृश्य देखाइरहेको छु। भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा आएर लेख्न सक्नुहुनेछ। म यति बेला ठ्याक्कै दुर्गा मन्दिरको अपोजिट आइपुगेको छु। तपाईँहरूलाई म देखाउने छु यहाँको घरहरूको अवस्था। ल हेर्नु, यस्तो अवस्था छ घरहरूको। एउटा घर चाहिँ यहाँ भत्काउनु भएछ है, अस्तिसम्म थियो, अहिले त्यहाँ भत्किसकेछ, भत्काउनु भएछ। किनकि यो धराप भएरै होला। तपाईँले यति हाइटमा छ यो, भर्याङ हालेर चढ्नुपर्छ। ल हेर्नु, यहाँ घरहरू भत्काइसक्नु भएछ। पहिला यहाँ भत्किएको थिएन, अहिले घर भत्काउनु भएछ। तर राम्रै थियो यहाँको घर चाहिँ, त्यस्तो उ थियो जस्तो मलाई लाग्थेन। तर यो धरापमा भएर यो घरहरू चाहिँ भत्काउन सुरु गरिसक्नु भएछ। म यति बेला दुर्गा मन्दिरको अगाडि छु। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य दुर्गा मन्दिरको अगाडिको हो। र जिल्ला प्रहरी कार्यालयको अगाडिको दृश्य म थोरै केही देखाउनेछु। यहाँनिर चाहिँ अलिकति घरहरू चाहिँ निकै धरापमा देखिन सकिन्छ। ल हेर्नुहोस् त, यहाँ यस्तो छ अवस्था। ल हेर्नुहोस्, यो घर राम्रै थियो समग्रमा, तर पनि यस्तो अवस्था छ, धरापमा छ। त्यही भएर यो घर भत्काइसक्नु भएछ।
सायद अब अलिकति पछाडि च्यापेर बनाउनुहुन्छ होला जग्गा भएछ भने। ल हेर्नुहोस् त यहाँ यस्तो छ, यो घरहरूको नाजुक अवस्था छ। चाँडोभन्दा चाँडो बाटो बन्ने क्रम त छुट्टो छँदैछ, बाटोको लागि बनिरहेको छ, बाटो पनि बन्नुपर्छ। तर बाटो बन्नुभन्दा अझ यो घरहरूलाई केही संरक्षण गर्ने हो कि भन्ने मलाई लाग्छ। ल हेर्नु यस्तो छ अवस्था, ल हेर्नु यस्तो राम्रो राम्रो घरहरू छ होइन, तर यस्तो छ कि भर्याङ हालेर जानुपर्ने अवस्था छ। ल हेर्नुहोस् त, अब यो चाहिँ अलिकति यो नाला बनाएर थोरै वालहरू लगाएर यहाँ सेभ गरिदिनु पर्ने हो जस्तो मलाई लाग्छ है। अब यो चाइना कम्पनीले गरेको काम हो, अब हामीलाई केही पनि थाहा हुँदैन यस्तो यो विषयमा कस्तो डिजाइन छ, किन हामी यो सम्बन्धी यो विषयमा जानकारी दिन सक्ने हाम्रो त्यो एउटा योग्य पनि छैनौँ हामी। त्यही भएर चाहिँ हामीले तपाईँहरूलाई देखाउने भनेकै कस्तो भएको छ, बाटो कति बन्यो भन्ने कुरा मात्रै देखाउने हो। यहाँको ठेक्काको विषयमादेखि लिएर तपाईँहरूलाई कति करोडको बजेट हो, अरबको बजेट हो भन्ने कुराहरू हामी देखाउँदैनौँ, किन हामी त्यसमा योग्य पनि छैनौँ र म त्यो जानकारी दिन पनि चाहदिनँ। मेरो त्यो प्यासन पनि होइन। त्यो हिसाबले म तपाईँहरूलाई देखाउने भनेकै हरेक अपडेट मात्रै दिने हो तपाईँहरूलाई, मैले अरू मैले केही पनि दिँदिनँ। सूचना दिएर खबरदारी गर्ने यो विषय मेरो पर्दैन, त्यही भएर तपाईँहरूलाई मैले जस्ट ल हेर्नुहोस् यही हो। अहिले म जिल्ला प्रहरी कार्यालय अगाडि बसेर केही दृश्यहरू देखाइरहेको छु। खलेनको बाटो बनिरहेको छ, यहाँ कालोपत्रे भइसक्यो यो बिचको पनि, अब फेरि अब लोकल ट्र्याकहरू कालोपत्रे हुन्छ। त्यही नै हो, दुर्गा मन्दिर यही हो। आजलाई भिडियो यति नै। फेरि म अर्को एपिसोड लिएर आउनेछु। यदि मध्य नेपालहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद।